नमस्कार, म मिलन अमात्य। तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। मसँग आज हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर रूपमा दुई दशकदेखि लागिरहनु भएको एक सङ्गीतकार हुनुहुन्छ। उहाँका सङ्गीतहरू निकै चर्चित छन्, तर व्यक्ति भने अलिकति छायामा पर्नु भएको छ। उहाँ हुनुहुन्छ निम सङ्गीत। उहाँका सङ्गीतहरू म त मर्छु क्यारे, तिम्रो मनको माझमा फुल्न मन लाग्छ, सिरेको फुल, प्रेमको भिखारी, प्रेमको हत्यारा, तिमीलाई नै माया गर्छु, यस्ता गीतहरू उहाँले सङ्गीत भरिसक्नु भएको छ। वास्तवमा नेपालका अत्यन्त चर्चित लोकप्रिय गायक गायिकाहरूले उहाँको सङ्गीतमा आवाज भरिसक्नु भएको छ। लामो समयदेखि निरन्तर रूपमा यति राम्रो सङ्गीत कम्पोज गर्न सक्ने क्षमतावान व्यक्ति हुनुहुन्छ उहाँ। एरेन्जर हुनुहुन्छ, राम्रो एरेन्ज गर्नुहुन्छ, गाउनुहुन्छ। निम सङ्गीत आज मसँग हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। सर नमस्कार।
हजुर नमस्कार।
पहिलो भेटमा हामी यहाँलाई स्वागत गर्दै म त मर्छु क्यारे तपाईँको बहुत चर्चित गीतबाट सुरुवात गरौँ कार्यक्रमलाई।
हजुर
तपाईँ सङ्गीतकार भएको नाताले सुरुमै मैले गाउने अनुरोध गरेँ हजुरलाई।
हजुर धन्यवाद छ। अब म गायक त नभए पनि हाम्रो जगदीश हमालज्यूले गाउनुभएको छ गीत, तर आज हजुरहरूको सामान्य म थोरै गाउँछु। म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई। हजुर धन्यवाद।
यो अत्यन्त चर्चित गीतको सङ्गीत तपाईँले गर्नुभएको थियो। यो कति सालतिर, 2012तिर?
हजुर यो मैले 2059मा मैले गीत तयार गरेँ अनि 60 सालमा मैले यो गीत चाहिँ रेकर्डिङ गरेर त्यहाँदेखि रेडियोहरूमा बज्न सुरु गरेँ।
सङ्गीत गरिरहँदाखेरि यो गीत यत्तिको लोकप्रिय हुन्छ जस्तो लागेको थियो अथवा यसले सरप्राइज दियो तपाईँलाई?
हजुर सुरुमा मैले यसलाई अब कम्पोज अनि यसको शब्द लेख्ने बेलामा गीत राम्रो बन्यो, गीत राम्रो छ, यसले सायद सबै मान्छेको मन छुन्छ भन्ने मलाई एकदम विश्वास त थियो, तर मिडिया पाउला नपाउला अब भन्ने मलाई अलिकति विश्वास त थिएन। त्यही पनि बिस्तारै यसले चाहिँ आफ्नो रफ्तार यसले समातेरै छाड्यो।
पहिलोचोटि गीतकारसँग कसरी भेट भएको थियो यो गीतको विषयमा?
हजुर यो गीत त मैले आफूले लेखेको हो,
ए तपाईँको आफ्नै एकैछिन, यो गीत कम्पोज गर्दा अथवा कम्पोजिसन अथवा यसलाई लिरिक तपाईँले पहिला लेख्नुभयो, यो लिरिक शब्द लेखिरहँदाखेरि चाहिँ कति समय लागेको थियो अथवा कस्तो थियो अलिकति बताइदिनुहोस् न यो
मेरो आफ्नै यो। हजुर हजुर हजुर
ब्याकग्राउन्ड।
अब यो अलिकति त्यस्तै मेरो जीवनमा नै आधारित चाहिँ गीत थियो होइन। हजुरलाई सानो चाहिँ म यसको पृष्ठभूमि बताउन चाहेँ।
ओके।
56 सालतिर म एउटा ठुलो बिरामीले चाहिँ रोगले मलाई चाहिँ ग्रस्त बनाएको थियो, जापानिज इन्सेफ्लाइटिस। अनि त्यही रोग लाएर म तपाईँको 10 दिन जति म बेहोस अवस्थामा थिएँ होइन। म 10-12 दिनमा बल्ल मेरो होस खुलेको थियो। मैले अब धेरै ठाउँमा भन्ने गर्छु, यहाँ पनि भन्नै पर्ने हुन्छ। यस्तो रुकुममा मेरो बसाइ थियो होइन। म त्यो बेला भर्खरै एसएलसी पास गरेर म कलेज पढ्न सुरु गरेको थिएँ। तर मलाई एक्कासी त्यस्तो भएपछि त्यहाँ त्यो बेलामा गाडीको सुविधा थिएन। हामी त्यहाँदेखि एउटा प्लेनको सुविधा थियो, त्यो पनि प्लेन पनि नआएपछि अनि मेरो दाइ कृष्ण स्वर्णकारले हजुर चिन्नुहुन्छ होइन। अनि उहाँले चाहिँ आफ्नो भाइको लागि भनेर हेलिकप्टर रिजर्भ गरेर उहाँले चाहिँ मलाई नेपालगञ्ज लिएर आएर दाइले मलाई बचाउनु भएको थियो। अनि पछि म 59 सालमा म यहाँ काठमाडौँ पढ्न आएँ। बिएड पढ्नको लागि म काठमाडौँ आएपछि अनि यहाँ पनि म फेरि एकपल्ट बिरामी भएँ। अनि त्यो बिरामी भएपछि मैले अनि 2 दिनदेखि बिरामी थिएँ, मैले खाना पनि केही पनि खाएको थिइनँ, मलाई उपचार गर्न लाने पनि कोही पनि थिएन। त्यो भएर बिहान उठेर अनि मलाई मेरो मनमा हृदयमा आयो, त्यो बेला त बाँचे अब त मर्छु के हो, होइन, अब त म सायद मर्छु नै होला भन्ने लाग्यो होइन। त्यसपछि मैले चाहिँ रुँदै अनि हार्मोनियम समातेर बिहान 4 बजी उठेर हार्मोनियम समातेर अनि एकातिर कापी र कलम तयार छ, एकातिर हार्मोनियम समातेर मैले यो गीत त्यो बेला नै मैले कम्पोज एरेन्ज गरेँ। पछि जस
जगदीशजीसँग,
सरस्वती फुल्यो।
जगदीश समालजीसँग तपाईँको यो वास्तविक कथा होइन, जीवन कथा भनौँ, व्यथा, उहाँलाई नै दिने निर्णय चाहिँ कसरी भयो?
हजुर हजुर, त्यो बेलामा मैले जगदीश समालजीको धेरै राम्रो गीतहरू सुनेको थिएँ, तर त्यो बेलामा अरू पनि चर्चित गायकहरू हुनुहुन्थ्यो, तर उहाँको एक प्रकारको अलिकति उहाँको स्वरको अलिकति गायकीको म अलिक फ्यान जस्तो थिएँ होइन। उहाँको धेरै गीतहरू मैले सुनेको थिएँ, बुलबुल भन्ने उहाँको एल्बमबाट मैले धेरै गीतहरू सुनेको थिएँ, काँडा हो माया भन्ने। मेरो यो गीत चाहिँ उहाँले गाउनुभयो भने यसलाई न्याय दिनुहुन्छ भन्ने मलाई लाग्यो, त्यही भएर मैले उहाँलाई खोज्न लगाएँ अनि उहाँले राम्रो मिहिनेत गरेर गाइदिनु भयो, उहाँलाई धन्यवाद छ।
अब प्रेमको भिखारीसम्म हामी आइपुगेका छौँ।
हजुर
भर्खरै मात्र तपाईँको प्रेमको भिखारी बजारमा आएको छ, धेरै व्यक्तिले रुचाइराखेको छ। अत्यन्त राम्रो सङ्गीत, अत्यन्त राम्रो शब्द पनि छ।
हजुर
यो गीत अहिलेलाई हामी थोरै सुनौँ अनि फेरि कुरोलाई अगाडि बढाउँला।
हजुर। मेरो प्रेमको बदला मलाई प्रेम देऊ, मेरो मायाको बदला मलाई माया देऊ, तिमी बिना बाँच्नै सक्दिन, मलाई नयाँ जीवन देऊ। हस्, धन्यवाद।
साह्रै राम्रो छ, यसमा गगनजीले गाउनुभएको छ होइन?
हजुर, गगन सरगमजीले गाउनु भएको छ अनि यसको शब्द रचना अनि सङ्गीत रचना र यसको सङ्गीत संयोजन एरेन्जमेन्टको भाग पनि म आफूले गरेको छु। अनि आदरणीय दर्शक श्रोताहरूलाई होइन म धन्यवाद दिन चाहन्छु, उहाँहरूले धेरै मन पराउनु भएको छ। युट्युबमा अपलोड गरेको एक हप्तामा अहिले 90,000को भ्यू मैले पाएको छु। अर्ग्यानिक भ्यू भन्नुपर्छ यसलाई। धन्यवाद छ, अझै पनि यसलाई हेरेर माया गरिदिनु होला।
निमजी, गीत सङ्गीतमा लामो समय बिताउनु भयो होइन, अत्यन्त राम्रो सङ्गीत तपाईँ सृजना गर्नुहुन्छ, धेरै व्यक्तिले रुचाउने बनाउनुहुन्छ तपाईँ।
हजुर
300 लगभग तपाईँका गीतहरू होइन, अहिले 5वटा एल्बम भयो, तर राम्रा गीतहरू तर थोरै भए।
हजुर
के कारणले बिचमा तपाईँको पारिवारिक अप्ठ्यारो अथवा निरन्तर रूपमा सङ्गीत पेसा बाहेक अन्य पेसा गर्नुहुन्छ कि के कारणले अलिकति आम दर्शकहरूले तपाईँलाई जति माया दिएका छन् त्यो माया अनुसारको तपाईँको होइन गीत सङ्गीत चाहिँ त्यति आएन?
हजुर हजुर। अब लाग्न त म धेरै समय पहिलेदेखि नै लागेको छु र कन्टिन्युटी पनि मैले गरि नै रहेको छु, तर चाहिँ मेरो अब मिडियाहरूमा अलिकति गीतहरू बजेनन् होइन। अब त्यो अलिक गाह्रै छ अहिलेको समयमा मिडिया पाउन भनेको धेरै गाह्रो छ। त्यही पनि मैले आफ्नो सृजनालाई कहिले पनि मैले कम्प्रोमाइज गरेको छैन, मैले गीतहरू गरि नै रहेको छु। तर बिचमा मेरो आफ्नो पनि एउटा पेसा थियो, छुट्टै अर्को पेसा पनि म आबद्ध भएँ, त्यस कारण पनि अलिकति टक होइन मिडियासँग के पनि टच हुनु म अलिक रहन सकिनँ, त्यस कारणले होला अलिकति भने जस्तो भएको छैन, तर राम्रै भइरहेको छ।
ओके, तपाईँको अर्को निकै चर्चित गीत तिम्रो मनको माझमा फुल्न मन लाग्छ है, निकै चर्चित छ।
हजुर
यो पनि सरगमजीले गाउनुभएको छ, सरगम गगन सरगमजीले, तपाईँको आफ्नै भाइ होइन?
हजुर हजुर, मेरो आफ्नै भाइ गगन सरगम। राम्रो मैले 65 सालमा यो गीत मैले निकालेको थिएँ होइन। मेरो आफ्नो सोलो सङ्गीत अनि गगन सरगमको सोलो उसको एकल गायकीमा गायनमा मैले यो गीत निकालेको थिएँ। राम्रो चाहिँ मन पराउनु भएको थियो, थोरै म गाउन चाहेँ होइन।
प्लिज।
तिम्रो मनको माझमा फुल्न मन लाग्छ, हो तिम्रै मिठो बातमा फुल्न मन लाग्छ। हजुर, धन्यवाद।
साह्रै राम्रो क्याची गीत, धेरै व्यक्तिले धेरै आम दर्शक श्रोताले मन पराउनु भएको गीत होइन। यति राम्रा राम्रा गीतहरू तपाईँ नेपाली साङ्गीतिक भण्डारमा तपाईँले जन्माइरहनु भएको छ। सङ्गीत सृजना भनेको एक किसिमको जन्म दिनु, सर्जकहरूले जन्म दिन्छन् होइन, एक किसिमको त्यो सृजना गरिरहँदा चाहिँ कि
हजुर हजुर
कति त्यो प्रसव वेदना जस्तो कति एउटा सर्जकले चाहिँ त्यो टाइम लिन्छ अथवा तपाईँले कति लिनुहुन्छ, कस्तो किसिमको वातावरणमा त्यो जन्मिन्छ गीतहरू, सङ्गीतहरू?
हजुर। अब एउटा मनमा एउटा भावना कुरा खेलेपछि अनि त्यसमा हामी डुबिरहन्छौँ, अनि त्यसमा हामी एकदम पढिरहन्छौँ, अनि मनमा एकदम हजुरले भन्नुभयो जस्तै एकदम पीडा जस्तै हुन्छ होइन, पीडा जस्तै हुन्छ। अनि एकदम के गरौँ कसो गरौँ, निद्रा पनि लाग्दैन, अनि एकदम अब सङ्घर्षको बापस होइन, सङ्घर्ष गरेर नै अब गीतहरू यो आत्मामा अनि यो हृदयमा अनि यो दिमागमा एकदम कुरा खेल्छ नि त। अनि त्यस्तै भएर नै तपाईँको एउटा गीत जन्मिन्छ। कतिचोटि हार्मोनियममा बस्छु अनि गर्न खोज्छु तर हुँदैन, फेरि छोडिदिन्छु होइन। अनि सबै गरेपछि त्यो एउटा टाइम आउँछ होइन, माथिबाट जुन गडले दिनुहुन्छ, त्यस पछाडि अनि आएपछि अनि एउटा मनमा आनन्द, अनि ओहो मैले एउटा आज यस्तो बनाएँ। जसरी एउटा चाहिँ सुत्केरी महिलाले आफ्नो बच्चा जन्माएपछि जति आनन्दको महसुस उहाँहरूले गर्नुहुन्छ, त्यस्तै गरेर हामी पनि एउटा चाहिँ सृजना जन्माएपछि त्यति नै आनन्द हामीलाई चाहिँ आउँछ।
यो गीतको बारेमा थोरै बताउनुहुन्छ? तिम्रो मनको माझमा फुल्न मन लाग्छ कुन परिस्थितिमा तपाईँले सृजना गर्नुभयो?
यो त एकदम अब भर्खरै प्रेममा परेका जोडीहरूले गाउने गीत हो होइन। त्यो बेला म पनि उमेर पनि त्यस्तै थियो होला होइन। अनि हाम्रो यसको रचनाकार युगज्योति क्रियाशील हुनुहुन्छ, उहाँले चाहिँ यो मलाई डायरी देखाउनु भयो आफ्नो, मैले पनि गीतहरू लेखेको छु भनेर देखाउनु भयो। तर उहाँले यो गीतलाई खास वास्ता गर्नुभयो रहेछ होइन। मैले यो गीत उहाँको डायरी हेरेपछि यो गीतलाई मैले चाहिँ छानेँ कि यो गीत राम्रो छ है भन्ने मलाई लागेर अनि मैले उहाँसँग म तपाईँको यो गीत कम्पोज गर्छु भनेर अनि त्यो गीत मैले कम्पोज गरेर अनि यो गीत चाहिँ बन्यो।
कुनै पनि गीत राम्रो बन्नको लागि नि
हजुर
कुन पाटो चाहिँ सबभन्दा प्रमुख पाटो हो, अथवा गीत, सङ्गीत र गायकी तिनवटा उत्तिकै हुनुपर्छ अथवा के लाग्छ, यो सबै बराबर हो या कुन कुरा चाहिँ सबैभन्दा मूल जस्तो लाग्छ?
हजुर। अनि हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। गीतमा एउटा सबैको राम्रो मिश्रण त चाहिन्छ नै एउटा, तर चाहिँ म सुरुमा के मान्छु भने म पनि आफू शब्द लेख्ने भएको कारणले गर्दाखेरि सुरुमा शब्द नै राम्रो चाहिन्छ, अनि शब्द अनुसारको भावना सङ्गीतले जन्माउँछ, अनि सङ्गीत अनुसारको भावना सङ्गीत संयोजकले जन्माएपछि लास्टमा त्यही अनुसारको एउटा राम्रो सिङ्गरले त्यही भावना बुझेर राम्रो स्वरले गाइदियो भने बल्ल एउटा त गीत सफल हुन्छ। तर अहिलेको परिप्रेक्ष्यमा त अझ गीत गाएर मात्रै पनि पुग्दैन, लास्टमा त्यो भिडियो कसरी बन्छ, कसले बनाउँछ, त्यसमा अभिनय कसरी गरेको छ, सबै कुराहरू चाहिँ युवा नै हुनुपर्छ।
निम्जी, तपाईँको प्रेमको हत्यारा प्रमोद खरेलले गाउनुभएको छ होइन?
हजुर हजुर
यो गीत पनि निकै चर्चित गीत छ। यो अलिकति फेरि थोरै स्थायी मात्रै गुनगुनाउनु मैले अनुरोध गर्नु पर्यो तपाईँलाई।
हजुर, म यो गीत थोरै गाउन चाहन्छु। प्रेमको तिमीलाई देवी नै सम्झे, पूजा गरे आस्था राखे। हजुर धन्यवाद।
अब अलिकति साङ्गीतिक क्षेत्रमा यो ठाउँमा आइरहँदाखेरि तपाईँलाई डोर्याउने, प्रेरणा दिने, यो क्षेत्रमा अघि बढ भनेर तपाईँलाई हर पल हरदम तपाईँको सहयोगी बनाउन होइन, जसको कारणले तपाईँ हर पल अघि बढिरहनु भएको छ, अलिकति तपाईँको सपोर्टर भनौँ न, ब्याक सपोर्टर, प्रेरणा दिने चाहिँ को?
हजुर हजुर हजुर, मलाई अब सङ्गीतको यो बजारमा, सङ्गीतको यो दुनियाँमा मलाई होइन पाइला टेकाउने मेरो दाइ हुनुहुन्छ कृष्ण स्वर्णकार। उहाँ पेसाले उहाँ पनि कलाकार हुनुहुन्छ, लोकगायक हुनुहुन्छ, धेरै पुरानो। अनि आजभोलि उहाँ चाहिँ अब विशेष गरेर अभिनय गर्नुहुन्छ। अनि मेरो कलिला हातहरूमा जब म 10-11 वर्षको थिएँ, मेरो दाइले आफैले चाहिँ अब उहाँको होइन हजारौँ सपनाहरू उहाँले चाहिँ त्यागेर मलाई चाहिँ मेरो हातमा गिटार थमाइदिनु भयो, हार्मोनियम किनिदिनु भयो मलाई। म मेरो दाईलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एउटा दाईको मात्र होइन, एउटा बुवाआमाको पनि उहाँले एउटा भूमिका निभाउनु भयो। त्यस पछाडि अब मेरो अहिले आएर मेरो अब श्रीमती, मेरो बच्चाहरू, उहाँहरूको सपोर्ट बिना मैले केही पनि गर्न सक्दिनँ। उहाँहरूको सपोर्टले नै म यहाँसम्म आइपुगेको छु।
ओके, अब फेरि अन्जु पन्तज्यूले पनि यहाँ गाउनुभएको छ तपाईँको गीत तिमीलाई नै माया गर्छु। धेरै गीतहरू त उहाँले गाउनुभएको छ तपाईँको।
हजुर
तिमीलाई नै माया गर्छु भन्ने थोरै हामी आज मैले तपाईँलाई यसकारण पनि गायक बनाइरहेको छु कि तपाईँको आवाज पनि मिठो छ, तपाईँका गीतहरू केही रेकर्ड त भएको होला पक्कै।
हजुर हजुर, मैले अब गीत मैले खास सुरुमा गायकै बन्छु भनेर आउनु त आएको थिएँ। मैले 2057 सालमा नेपालगञ्जमा वेब डिजिटल रेकर्डिङ स्टुडियोमा मैले पहिलो गीत मैले रेकर्ड गरेको थिएँ। त्यो पनि सानो सानो हजुरलाई म चाहिँ सुनाउन चाहन्छु।
ओके,
तिम्रो माया मलाई लाग्छ तिर्खासरी चट्टबरीलाई, हो तिर्खासरी चट्टबरीलाई। हजुर मैले यो गीत त मैले सुरुमा गाउने भनेर नै आएन, गायक बन्छु भन्ने मेरो सोच चाहिँ थियो।
यो पहिलो गीत
त्यो अनुसारको मैले अब काठमाडौँ आएर डोरेमी म्युजिक पाठशालामा मैले सङ्गीत पनि सिकेँ। तर पछि गएर मलाई अब म त मोटरसाइकल चलेपछि अब गायकभन्दा अब सङ्गीतकार नै म भएँ आजभोलि आएर।
सङ्गीतकारले सुट छ भनेर सोच्नुभयो।
हजुर हजुर, अन्शु पन्तजीले पनि मेरो धेरै गीतहरू गाउनुभएको छ। मैले 2064 सालमा नै उहाँले चाहिँ मेरो एउटा गीत गाउनुभएको थियो, प्रिय तिम्रो, प्रिय तिम्रो सुन्दर मुहार आँखैभरि सजाउँछु म भन्ने खालको गीत चाहिँ अलिक पुरानो गीत उहाँले गाउनुभएको। त्यो बेला उहाँको गीतहरू चलेको थिएनन्। जसपछि उहाँले धेरै गीतहरू गाउनुभयो मेरो।
ओके, अब अलिकति हामी चर्चा के गरौँ भने गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि धेरै व्यक्तिहरू तपाईँसँगकै साथीभाइहरू चर्चित पनि रहँदाखेरि डाहा चाहिँ कतिको लाग्छ, अथवा तपाईँका पनि गीत सङ्गीत उत्तिकै राम्रो, उत्तिकै राम्रो कम्पोजिसन एरेन्जमेन्ट पनि त्यत्तिकै छ, तर सँगसँगैका साथीहरू चाहिँ बहुचर्चित हुँदाखेरि उनीहरूको होइन एकदम कमर्सियली उनीहरू अत्यन्त राम्रो चर्चा परिचर्चा भइरहँदाखेरि त्यो किसिमको मनमा एक किसिमको के स्वच्छ पवित्र डाहा चाहिँ कतिको हुन्छ?
सबैले आफ्नो ठाउँबाट काम गर्दै जाने हो। कसैको अलिकति अब कसैको माथिबाट हात पर्छ होइन, कसैले चाहिँ पुस गर्ने, कसैले तान्ने मान्छेहरू हुन्छ। उहाँहरू चाहिँ धेरै अगाडि चाहिँ अब हुनुभएको छ। त्यसको लागि मलाई केही पनि दुःख छैन। मैले पनि नेपाली सङ्गीतको लागि सक्दो मैले आफ्नो योगदान गरेको छु। मलाई विश्वास छ दर्शकहरूले, श्रोताहरूले होइन मलाई पनि फेरि एकपल्ट उठाउनु हुनेछ। अनि निम सङ्गीत कहिले पनि निरुत्साहित छैन, सधैँ पोजिटिभ भावना राख्छ, सधैँ अरूको चाहिँ खुसी देख्न चाहन्छ। मलाई केही पनि दुःख छैन। अरूले चाहिँ प्रगति गरेर राम्रो हो, एकदम म खुसी छु। अझै आउँदो पिँढीहरूले अझै आउनुहोस् तपाईँहरू होइन, केही सिकेर आउनुहोस्। तपाईँहरूलाई हामीले के गर्नुपर्छ हामी चाहिँ गर्न तयार छौँ।
निमजी, वास्तवमा आजको यो समयमा गीत सङ्गीतमा राम्रो सम्भावना धेरै बढेर गएको हो कि 10-20 वर्ष पहिलेभन्दा, अथवा गीत सङ्गीतमा बढी ठुलो प्रतिस्पर्धा भयो?
हजुरले एकदम गहन प्रश्न उठाउनुभयो, तपाईँलाई धन्यवाद छ। अहिलेको परिस्थितिमा जुन अहिले सङ्गीतको एउटा माहौल छ, मैले पनि त्यसलाई एकदम भित्री रूपमा गहन अध्ययन गरिरहेको छु। अहिले पहिलाको भन्दा धेरै हाम्रो सङ्गीत विस्तार पनि भएको छ। यो खुसीको कुरा हो। आजभोलि टेक्नोलोजीहरू धेरै माथि छ। अब एउटा गाउन नसक्ने मान्छेले पनि गायक बनाउन सक्ने टेक्नोलोजी हामीसँग छ। तर त्यसो हुँदा एउटा चाहिँ वास्तविक स्रष्टा, जुन वास्तविक सम्भावना बोकेको वास्तविक गायक बन्ने मान्छेहरू अहिले गायक बन्न अलिक गाह्रो पनि छ। किनभने अहिले पैसाको बोलबाला छ। तपाईँ एउटा गीत रेकर्ड गर्नको लागि कम्तीमा 50,000को हाराहारीमा तपाईँलाई बजेट चाहिन्छ होइन। अहिलेको परिस्थितिमा अब एकातिर हेर्दा पोजिटिभ पनि छ, तर अर्कोतिर हेर्दाखेरि अलिक गाह्रो पनि छ, किनभने एउटा गीत बनाउनको लागि 50,000 त खर्च तपाईँले गर्नुहुन्छ, मैले गर्छु, तर त्यसको भिडियो बनाउनको लागि अझै धेरै पैसा, कम्तीमा 2 लाख 2.5 लाख रुपियाँ भन्छन् होइन। फेरि त्यो गीत मात्रै बनाएर पनि भएन, भिडियो तयार गरेर पनि भएन, तर त्यसलाई प्रमोसन कसले कसरी गर्ने, धेरै गाह्रो चाहिँ छ। तर हेरौँ अब यसको व्यवस्थापन होइन अब पछि हुँदै जाला, किनभने राम्रो व्यक्तिलाई उठाउनुपर्छ भन्ने भावना सबैमा भयो भने, मिडियादेखि लिएर सबै मान्छेमा भयो भने एक दिन नेपाली सङ्गीतले पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्नेछ। अनि त्यो अवसर चाहिँ दिने भनेको हामी जस्तो अब स्रष्टाहरूले, अलिक पुरानो स्रष्टाहरू, त्यस्तै गरेर हजुर जस्तो मिडिया अनि नेपाल सरकार, उहाँहरूले चाहिँ नि गर्नुभयो भने अब अझै राम्रो भएर जानेछ।
एउटा राम्रो कम्पोजर सङ्गीतकारले राम्रो गायक अर्थात् गायिका खोजिराखेको हुन्छ, सधैँ छटपटिराखेको हुन्छ भनौँ। एउटा राम्रो गीतकारले एउटा राम्रो सङ्गीतकार सधैँ खोजिराखेको हुन्छ, छटपटिराखेको हुन्छ, मैले राम्रो सङ्गीतकार भेट्न पाए हुन्थ्यो भनेर हुन्छ। एउटा सङ्गीतकारले फेरि अर्को राम्रो गायिका पाउनु पाए अथवा गायक पाउनु पाए भन्ने खोजिराखेको हुन्छ। यो तिनवटाको सङ्गम चाहिँ कुन अवस्थामा मात्र सम्भव छ?
हजुर, यो अब सबैले राम्रो नै खोजिरहेको हुन्छ होइन। अब अहिलेको परिस्थितिमा त अब सुरुमा त आफै नै चाहिँ अब अलि लागु पर्नु पर्यो, अब राम्रो रचनाकारले राम्रो सङ्गीतकारलाई खोज्न पर्यो। अब गीत चलेको भरमा होइन कि उहाँकोसँग के क्षमता छ होइन, त्यसको आधारमा चाहिँ खोज्दा राम्रो हुन्छ। त्यस्तै गरेर अब सङ्गीतकारले पनि राम्रो अब आफ्नो सङ्गीत सृष्टि त गर्छ, तर चाहिँ नराम्रो मान्छेले गाइदियो भने त्यो पनि चाहिँ चल्न सक्दैन होइन। अनि उहाँले पनि राम्रो मान्छेलाई राम्रो आफ्नो गीतलाई सुट हुने, आफ्नो गीतलाई चाहिँ अलिकति म्याच हुने स्वर चाहिँ खोज्नु पर्यो। अब सधैँ पुरानो पछि मात्रै दगुरेर पनि भएन, नयाँ छ भने नयाँलाई पनि राम्रो छ भने चान्स दिनु पर्यो होइन। त्यसरी नै अगाडि बढ्ने हो हामी।
जीवनमा कहिलेकाहीँ यतिका लामो समयसम्म सङ्गीतमा रहँदाखेरि है तेरी यो क्षेत्रमा लागेर बेकारै भएछ, टाइम वेस्टेज मात्रै भएछ भन्ने पनि कहिलेकाहीँ फिल गर्नुहुन्छ या छैन त्यस्तो?
हजुर, यो त अलि धेरै चाहिँ अलि जिन्दगीलाई अलिकति टच गर्ने नै क्वेसन हो होइन। अब हामी नेपाली सङ्गीतमा लाग्यौँ, यसमा जानी नजानी पहिला चाल्यौँ, यसमा खुसी छ नेपाली जनतालाई, नेपाली सङ्गीतको भण्डारमा हामीले केही आफ्नो रचनाहरू दिइरहेका छौँ। तर कोही बेलामा अब त्यस्तो पनि हुन्छ, पारिवारिक कारणले गर्दाखेरि वा आर्थिक अभावले गर्दाखेरि अब कोही बेलामा त्यस्तो पनि भावना नआउने होइन, आउँछ। तर हामी सबैले त्यस्तो सोच्ने भने त अब नेपाली सङ्गीतको भण्डारलाई हामीले केही न केही दिनु नै पर्यो। यी कुराहरू हाम्रो लागि अलिक माइनर नै हुन्छन्। हामी जस्तोसुकै परिस्थितिमा भए पनि सङ्गीतलाई नै केही गर्नुपर्छ, नेपाली सङ्गीतलाई विश्व बजारसम्म लानुपर्छ भन्ने नै सोचाइ छ हाम्रो। अब त्यो फ्रस्ट्रेसन त हुन त हुन्छ मान्छे जिन्दगीमा, नहुने कुरो होइन, तर त्यसलाई हामी अलिकति भित्रै नै राखिदिन्छौँ।
म तपाईँसँग एउटा कुरा बुझ्न चाहन्छु। राम्रो कम्पोज गर्नुभयो, सङ्गीत सृजना भयो, आहा आज त मैले यस्तो राम्रो सङ्गीत सृजना गरेँ, चित्त बुझ्यो मलाई भन्ने भयो नि।
हजुर हजुर।
अब तपाईँले रोजेको, तपाईँले छानेको र तपाईँले चाहेको गायक अर्थात् गायिकालाई तपाईँले गाउन दिने इच्छा छ, तर आर्थिक कुराले तपाईँलाई बाधा पुर्यायो वा भनौँ त्यसरी बाधा पुर्याएको पलहरू, क्षणहरू पनि तपाईँको बित्यो।
फलानालाई दिन पाएदेखि यो गीतले चाहिँ न्याय पाउने थियो भन्ने मनमा हुन्छ, तर अब कतिपय अवस्थामा अब हामीसँग उहाँलाई अफोर्ड गर्ने पैसा पनि हुँदैन होइन। त्यस्तो समय मैले धेरै नै भोगेको छु। अनि कति गीतहरू मैले त्यत्तिकै नै मैले आफ्नो कम्पोज गरेर त्यत्तिकै मैले राखेको छु। एक दिन त्यो गीतको पनि समय आउनेछ, नभए अब आउँदो पिँढीले पनि कोही अलि राम्रो गाउने क्षमता भएको मान्छेलाई मैले त्यो कुराहरू दिनेछु, उहाँहरूले चाहिँ सम्पर्क मलाई गर्न सक्नुहुनेछ। किनभने राम्रो गीत नै सिर्जना गर्नु र नेपाली सङ्गीतको भण्डारमा केही कुरा दिनु नै मेरो चाहिँ लक्ष्य छ। हजुरले भन्नुभएको सही हो, कोही बेलामा आफूले चाहेर पनि हुँदैन, अहिले चाहिँ धेरै महँगो छ, अब एउटा गायिकाले गायकले अहिले चलेको गायकले गायिकाले कम्तीमा एउटा गीत गाएको 25,000 जति लेभलमा लिनुहुन्छ होइन। तर अलिक गाह्रो त गाह्रै छ अहिले, सङ्गीतकारलाई चाहिँ धेरै गाह्रो छ।
जीवनको यो बिन्दुमा, जीवनको यो घडीमा तपाईँ सङ्गीत गरिरहनु भएको छ, तपाईँको एरेन्जमेन्ट चलिराखेको छ।
हजुर,
अब बाँकी जिन्दगी तपाईँको यही पेसामा नै बित्छ, यसलाई प्रोफेसनली नै लानु हुन्छ भन्ने कुरामा दुई मत छैन, होइन?
अहिलेसम्म त मैले यसलाई लतारेर घिसारेर होइन, नामको पछाडि निमलाई, निमको पछाडि सङ्गीत जोडेर भए पनि यसबाट म कहिले पनि टाढा जान सकेको छैन। र यसमा म लागि नै मेरो रहने मेरो सोच छ। मेरो जीवनको अन्तिम होइन, मेरो हातहरू चलेसम्म, मेरो अब शरीर चलेसम्म, मेरो दिमाग चलेसम्म मैले यसमै नै गर्ने योजना छ। तर अब मेरो यही नै प्रार्थना छ। तर अब जिन्दगीको बारेमा त म थाहा पाउँदिनँ, अब त्यस पछाडि त अब के हुन्छ थाहा छैन। तर यसमा नै मलाई मर्ने, यसमै काम गर्दा गर्दै मलाई मेरो जिन्दगीको अन्तिम सास लिने मलाई मन छ।
अन्तमा जाँदा जाँदै भर्खरै मात्र बजारमा प्रेमको भिखारी तपाईँको आएको छ, अहिले युट्युब मार्फत सार्वजनिक भएको छ। यो गीतको विषयमा आम दर्शकहरूलाई केही भन्नु छ?
हजुर, यो गीत चाहिँ अलि पृथक खालको गीत हो होइन। अहिलेसम्म अब भिखारी भन्ने बित्तिकै पैसा नभएको, धन सम्पत्ति नभएको, कसैबाट केही आश गरेको व्यक्ति भन्ने होइन थियो। तर मैले यसलाई प्रेमको भिखारी, त्यसको पनि मान्छेले भिख माग्न सक्छ होइन। अहिलेको परिस्थितिमा म हेर्छु, दाइले भाइलाई प्रेम गरेको हुँदैन, भाइले चाहिँ दाइलाई प्रेम गरेको हुँदैन, श्रीमानले श्रीमतीलाई प्रेम गर्न कन्जुसाइ हुन्छ होइन। अनि एउटा बाउले छोरालाई प्रेम गर्न सधैँ मागिरहेको हुन्छ, तर छोराले चाहिँ प्रेम गरिरहेको हुँदैन। एउटा आमाले चाहिँ छोराछोरीको लागि तडपिरहेको हुन्छ प्रेमको लागि, तर उहाँहरूले गर्नुभएको हुँदैन। यो एउटा चाहिँ केटा र केटीको मात्र नभएर एउटा समाजमा तपाईँको हामीले प्रेमको एउटा भिख होइन मागेको जस्तो कथा हो यो। धेरै वियोगान्त छ। अनि यसले चाहिँ अब सबैलाई प्रेम चाहिन्छ, सबैले एकअर्कालाई प्रेम गरौँ, संसारलाई सुन्दर बनाऊँ भन्ने छ। अनि यो गीत गायक गगन सरगमज्यूले धेरै राम्रो गाउनुभएको छ। अनि यसको प्रमोसन पनि राम्रो भइरहेको छ। अनि अहिले युट्युबमा पनि राम्रो यसले भ्यू पाइरहेको छ। अनि म आदरणीय दर्शक श्रोताहरूलाई म यहाँबाट अनुरोध गर्न चाहेँ, अझै पनि यो गीतलाई खोजी खोजी, प्रेमको भिखारीलाई खोजी खोजी हजुरहरूले हेरिदिनुहोस्, किनभने यसमा मैले धेरै दुःख गरेको छु। यसको कम्पोज, एरेन्ज, यसको शब्ददेखि लिएर मैले यसमा धेरै मिहिनेत गरेको छु। हजुरहरूलाई मेरो उपहार हो, यसलाई राम्रोसँग लिइदिनुहोस् अनि यसलाई अझै माथि उचाइमा पुर्याउनुहोस् भन्ने मेरो अनुरोध छ।
हस्, यो बहुमूल्य समयको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु निमजी।
हजुर, धन्यवाद छ। अनि हजुरलाई विशेष गरेर धन्यवाद दिन चाहेँ मैले दिया मिडिया परिवारलाई, किनभने तपाईँले चाहिँ मलाई यो समय दिएर, बहुमूल्य समय दिएर मेरो मनमा लागेका मेरो भावनाहरूलाई दर्शक श्रोताहरूको माझमा पुर्याउने जुन भूमिका खेल्नुभयो, जुन अवसर मलाई दिनुभयो, तपाईँलाई धन्यवाद। अनि आदरणीय दर्शकलाई फेरि नमस्कार गर्दै म बिदा भएँ।
हस्, thank you very much, धन्यवाद।
हस्, धन्यवाद।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.